आइतबार करिब 11 बजे जिल्ला प्रहरी कार्यालय स्याङ्जा गाडी बा 2 च 2092 नम्बरको सेतो कलरको ट्याक्सी रोकियो। ट्याक्सीबाट पहिले एक पुरुष निस्के। उनलाई पछ्याउँदै गाडा रातो रङको लामो लुङ्गीमाथि कालो रङको ओभरकोट लगाएकी पुरै टाउको छोप्ने गरी कालो पछौरा बेरेको कालै मास्क लगाएकी एक महिला निस्किन्। दुवैजना प्रहरी प्रमुखको कार्यकक्ष खोज्दै कार्यालयभित्र पसे। ती महिला अहिलेकी चर्चित लोक तथा दोहोरी गायिका विष्णु माझी थिइन् भने उनीभन्दा अघि अघि हिँड्ने उनकै श्रीमान सुन्दरमणि अधिकारी। कान्तिपुरले माझी गुमनाम रहेको समाचार प्रकाशित गरेपछि प्रमुख जिल्लाधिकारी कोषहरि निरौलाको निर्देशनपछि एसपी राजकुमार लम्सालको सक्रियतामा माझी दम्पति जिल्ला प्रहरी आइपुगेका हुन्। विष्णु र सुन्दरमणि आएसँगै विष्णुकी बहिनी जीवन, दाजु बाबुराम, बाबु ताराबहादुर र आमा धर्मकुमारी पनि सँगै आइन्। एसपी लम्सालले सुन्दरमणिको फोन नम्बर खोजेर सम्पर्क गरेपछि उनीहरू प्रहरी कार्यालय पुगेका थिए। सुन्दरमणिलाई बिहिबार फोन गरेको थिएँ। एसपी लम्सालले भने, विष्णुजी आउनुहुन्छ कि तपाईँले ल्याउनुहुन्छ? यदि तपाईँले नल्याए हामीले ल्याउनु पर्ने हुन्छ भनेको थिएँ। सुन्दरमणिले शुक्रबार र शनिबार व्यस्त भएकाले आइतबार आउने वचन दिएका थिए। आए। कान्तिपुरले समाचारमा विष्णु गुमनाम रहेको र बाबुसँग पनि 11 वर्षदेखि भेट नभएको उल्लेख गरेको थियो। स्याङ्जाबाट पत्रकार प्रतीक्षा काफ्लेले खबर लेखेकी थिइन्। कतिपय सञ्चार माध्यमले सुन्दरमणिले बन्धक बनाएको आशंका समेत गरेका थिए। विष्णु, सुन्दरमणि र विष्णुको परिवारसँग प्रमुख जिल्लाधिकारी निरौला, एसपी लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादवराज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहितले छलफल गरेका थिए। सुन्दरमणिसँगै बसेका विष्णुले छलफलमा थोरै मात्र बोलेको र प्रश्नहरूको उत्तर सुन्दरमणिले नै दिएको बताइएको छ। त्यहाँ आउन अघि नै मिडियासँग कुरा नगर्ने बताएकाले मिडियालाई भने छलफलमा सहभागी गराइएको थिएन। छलफलका क्रममा सुन्दरमणिले आफ्नो छुट्टै एउटा लक्ष्य भएकाले सार्वजनिक नभएको बताएका थिए। एसपी लम्सालले भने विष्णुजी त्यति खुल्नु भएन, गाउँले भाषामा नै केही थोरै जवाफ मात्र दिनुभयो। सुन्दरमणिले अन्तर्जातीय विवाहमा छुटाउन खोजेकाले गुमनाम जस्तै हुनु परेको बताउनुभयो। विदेश यात्रामा किन नगएको भन्ने प्रश्नमा सुन्दरमणिले विष्णुलाई मात्र विदेश यात्राको अफर आउने र आफूलाई लैजाऊ भन्दा नलग्ने भएकाले नगएको बताएका थिए। कतिपयले त विष्णुलाई मात्र अमेरिका लैजान्छु भने मैले विष्णुसँग पनि जान खोजेँ, लैजाने भए दुवैजनालाई लैजाऊ भने, तर मलाई कसैले लैजान खोजेनन्। उनी सामान्य लेखपढ गर्ने केटी हुन्, बोल्न जान्दिनन्, लेख्न पढ्न पनि जान्दिनन्, बाहिर फेस गर्न नसक्ने भएकाले मसँगै जान खोजेको थिएँ र एक्लै पठाइन, सुन्दरमणिको भनाइ उद्धृत गर्दै एसपी लम्सालले भनेका छन्। विष्णुले भने आफूले धेरै पढे लेखेको नहुनाले बाहिरी क्षेत्रमा केही पनि नजान्ने भन्दै सुन्दरमणिको सहारा लिनु परेको बताएकी थिइन्। विष्णु र सुन्दरमणि दुवैले मिडियालाई जवाफ दिन आवश्यक नभएको भनेका थिए। छलफलका क्रममा बाबुआमा भने त्यति बोलेनन्। दाई बाबुरामले बहिनी विष्णुसँग बेला बेलामा सम्पर्क हुने बताए भने बहिनी जीवन काठमाडौँमा सँगै बस्दै आएको सुन्दरमणिले बताएका थिए। विष्णुले छलफलका बेला पनि मुखबाट मास्क नहटाएपछि एसपी लम्सालले मास्क र पछौरा हटाउन लगाएका थिए। अनुहारमा कुनै चोट खत नभएको पनि एसपी लम्सालले बताए। राष्ट्रिय कलाकार देशका गहना भएकाले यत्रतत्र माग हुँदा गुमनाम हुनुको कारणबारे प्रहरीले प्रश्न गरेको थियो। सुन्दरमणिले आफ्नो इच्छा हो भन्दै चर्को स्वरमा जवाफ दिए। छलफल गरेका प्रत्येक प्रश्नको जवाफ सुन्दरमणि आफै दिन्थे। एसपी लम्सालले छलफलमा गरेका प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा विष्णु माझी स्वतन्त्र छन् भनेर भन्न नसकिने बताए। विष्णु र सुन्दरमणिले पत्रकारसँग बोल्नै मानेनन्। कसैले केही सोध्ने वा फोटो खिच्ने खोज्यो भने सुन्दरमणि अघि अघि, विष्णु पछि पछि दौडिन्थे। सुन्दरमणिसँग बिहेपछि गुमनाम जस्तै रहेको विष्णुको 11 वर्षपछि बाबुसँग भेट भएछ। बाबु 58 वर्षीय ताराबहादुरले छोरी विष्णुसँग भेट नभएको 11 वर्ष भएको यसअघि कान्तिपुरसँगको कुराकानीमा बताएका थिए। ताराबहादुरले सानै उमेरमा छोरी काठमाडौँ गएपछि घर नआउने र आफू पनि काठमाडौँ जान नसक्ने हुँदा भेट नभएको बताएका थिए। आइतबार ताराबहादुरको छोरी भेट्ने सपना पनि पूरा भएको छ। प्रहरीले विष्णुको खोजी गरेर सम्पर्कमा आएपछि माइती पक्षलाई पनि बोलाएको हो। प्रहरीको बीचमा छोरी भेटेका ताराबहादुर भने केही बोल्न सकेनन्, छुट्टै कुरा गर्न पनि पाएनन्। विष्णु सुन्दरमणिसँग आउने र जाने गरिन्। आमा धर्मकुमारले भने काठमाडौँ नै गएर छोरी भेट्ने गरेको बताएकी थिइन्। झन्डै 1.5 दशकदेखि लोकगायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एक पटक पनि सार्वजनिक कार्यक्रममा देखेकी छैनन्। विष्णुलाई आफ्नै श्रीमान सुन्दरमणि अधिकारीले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भयो। अहिले एक दुईवटा गीत हिट हुनासाथ गायक गायिकालाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्ताउन थाल्छन्। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पनि पँधेर धाए जत्तिकै हुन्छ। यस हिसाबले सयौं हिट गीत दिएकी विष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो, तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशमै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड छ। अहिलेकी नम्बर 1 लोकगायिका मानिने विष्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेका छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा जान्नन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछन् अनि मात्र गाउँछन्। सामाजिक सञ्जालमा उनको नामो निशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी।
सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै भेटिन्न। यति मात्र होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जास्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेका छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ पनि ठूलो छ। युट्युबमा विष्णुका गीत कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मेकी विष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैन थियो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौखिन थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 58 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यस क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् विष्णु। उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गर्यो, यिनले भविष्यमा केही गर्छन् भन्ने लाग्यो। नारायण त्यति बेलाको क्षण सम्झिन्छन्। त्यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनले विष्णुका बाबुआमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बाबुआमा तयार नहुने कुरै थिएन, विष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनिन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउँछन्। पहिलो पटक उनीहरूले बुटोल महोत्सवमा गाएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 61 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका पोखरेले लोकगायक सुन्दरमणि अधिकारी उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जाग्यो। नारायणसित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह टार्न सकिनँ र विष्णुको परिवारलाई मनाए, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताको लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्केछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती नेउपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवर स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटोल महोत्सवमा विष्णुलाई नारायणले भेटे। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन गएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन, बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यसयता उनको विष्णुसित कहिले भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीत हिट भए। टिपिकल लोकदोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यतिबेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना बिरही थापा, शर्मिला गुरुङहरूको विकल्पको रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो, अहिले पनि पर्छ। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोक गायिका कहलाउँछन्। यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनका बारेमा विभिन्न हल्ला चल्न थालेका छन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामा बन्धक जसरी घरभित्रै थुनेर राखेका छन् र उनीहरूले विष्णुलाई सामाजिक सञ्जाल मोबाइलबाट टाढा राखेका हुन्। यस्तो चर्चामा आजसम्म न सुन्दरमणिले कुनै सफाइ दिएका छन् न विष्णुले। केही समय अघि कवि लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। उनको स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरीमा पर्छ। विष्णुको स्वर नसुने त यो देशमा बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका छन्, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुसँग बिहे गरे भन्ने सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ। विष्णु सुन्दरमणिको नजरबन्दीमा छिन्। यो कुरा किन बाहिर ल्याउँदैनन् पत्रकारहरू? हिरोइनको पाइन्ट 1 इन्च तल झरेको समाचार लेख्ने मिडिया किन उसको समाचार लेख्दैनन्?
विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरूमा कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्छन्। गायक लेकाली पनि विष्णुलाई सुन्दरमणिले नियन्त्रणमा राखेको दावी गर्छन्। उनी भन्छन्, उसले विष्णुलाई प्रयोग गरेर करोडौँ कमाएको छ, तर उनलाई एउटा मोबाइल पनि चलाउन दिएको छैन। हामीले विष्णुसित सम्पर्क गर्न खोज्दा पनि उनले दिँदैन, फोन गर्दा उठाउँदैन। यता विष्णुका बारेमा उनको माइती परिवारबाट विरोधाभासपूर्ण कुरा मिडियामा आएका छन्। कान्तिपुर दैनिकमा शनिबार प्रकाशित समाचारमा विष्णुका बाबु ताराबहादुर माझीले आफ्नी छोरीसँग 11 वर्षदेखि भेट नभएको बताएका छन्। फोनमा पनि कुरा हुन नसकेको उनको गुनासो छ। पोखराका कलाकार सुन्दरमणि अधिकारीसँग बिहे गरी अरे भन्ने सुनेका थियौँ। आफ्नो जातभन्दा माथिल्लोसँग बिहे गरी बिहेपछि एक दिन माइत आएकी थिए। घर नजिकको मन्दिरमा पूजाआजा गरेको केही समयमै फर्किहाले, त्यसपछि फर्केर आएकी छैन। विष्णुका बुबाको भनाइ उद्धृत गर्दै पत्रिकाले लेखेको छ, छोरीको हातमा मोबाइल पनि छैन अरे, घरबाट निस्किन समेत पाएकी छैन अरे। ज्वाइँले छोरीलाई माइती आउन नदिएको उनले बताएका छन्। तर विष्णुकी आमाको कुरा भने फरक छ। एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले छोरी आउने जाने गरेको र फोनमा दिनौँ कुरा हुने दावी गरेका छन्। बाहिर मानिसहरूले अनेक थुरा कुरा सोध्छन्, तर मेरो त छोरीसँग सधैँ कुरा हुन्छ, उनले भनेका छन्। साथै उनले आफूलाई छोरीले आर्थिक सहयोग गरिरहेको पनि बताएका छन्। तर परिवारको स्थिति हेर्दा उनको भनाइ पत्याइहाल्ने अवस्था छैन। कास्कीको लेखनाथ नगरपालिका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। उनी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगितामा नबिराई भाग लिन्थे, तर विष्णुसँग जोडी बाँधेपछि मात्र उनको करियरले गति लियो। उनी अहिले सपना म्युजिक प्रणाली नामक आफ्नै स्टुडियो पनि चलाउँछन्। विष्णुलाई क्यामेराबाट टाढा राखे पनि आफूले चाहिँ केही लोकगीतका भिडियोहरूमा अभिनय गरेका छन्। त्यसो त सुन्दरमणि पनि सञ्चार माध्यममा आउन चाहन्नन्। खास गरी विष्णुसँगको सम्बन्धको विषयमा प्रवेश गर्नै खोज्दैनन्। फेसबुकमा पनि उनले आफ्नो बारेमा केही उल्लेख गरेका छैनन्, न त तस्बिरहरू नै राखेका छन्। आफ्नो फेसबुकमा उनले विष्णुले गाएका गीतहरूको लिङ्क मात्र राखेका छन्। लोकगायन क्षेत्रका व्यक्तिसँग पनि सुन्दरको राम्रै सम्बन्ध छ। नजिकबाट चिन्नेहरू उनलाई खराब व्यक्तिको रूपमा चित्रण गर्न चाहन्नन्। करिब 9 वर्ष लिभ इन रिलेसनमा बसेपछि विष्णु र सुन्दरमणिले पोखरा लेकसाइडको एक मन्दिरमा सुटुक्क बिहे गरेका थिए। थोरै आफन्त र सीमित साथीहरू उपस्थित थिए। बिहेपछि विष्णुलाई लेखनाथ नगरपालिका बेगनास स्थित सुन्दरको घरमा धुमधामसित भित्राइएको थियो। मन्दिरमा बिहे गर्दा 1000 शुल्क तिर्नुपर्ने नियम भए पनि सुन्दरमणिले 2000 तिरेका थिए। बिहेको तस्बिर अहिलेसम्म सार्वजनिक भएको छैन, न उनीहरू दुवैले बिहे गरेको भनेर सार्वजनिक रूपमा स्वीकारेका नै छन्। विष्णु माझी र सुन्दरमणिसँग काम गरेका तथा उनीहरूलाई चिन्ने लोक गायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्छिन खोज्छन्। सबैको एउटै भनाइ हुन्छ, यो उनीहरूको निजी विषय हो। गायक कुलेन्द्र विकलले विष्णु माझीसँग अहिलेसम्म 1000 भन्दा बढी गीत गाइसकेका छन्, तर आफ्नो विष्णुसँग कहिले लामो कुराकानी नभएको कुलेन्द्र बताउँछन्। उनले भने, उहाँ धेरै बोल्नुहुन्न, खालि यस र नोमा कुरा हुन्छ, लामो कुराकानी कहिले भएकै छैन। सुन्दरमणिले विष्णुलाई अनावश्यक नियन्त्रणमा राखेको कुरामा आफूलाई विश्वास नभएको र सुन्दरमणि असल व्यक्ति भएको उनको प्रतिक्रिया छ। सुन्दरमणि बाहिर चर्चा भए जस्तो खराब व्यक्ति हुँदै होइनन्। उहाँहरूबीच केही नराम्रो भए जस्तो लाग्दैन, तर ठोक्क गरेर त भन्न सक्दिनँ, कुलेन्द्रले भने। उनले आफूलाई दर्शक श्रोताहरूको स्टेजमा विष्णुसँगै देख्न चाहेको भए पनि अहिलेसम्म त्यो सम्भव नभएको बताए। यदि उहाँ बाहिर निस्कन चाहनुभयो भने सबैतिर छाउन सक्नुहुन्छ, तर किन हो निस्कन चाहनु भएको छैन, उनले भने। लोकदोरी प्रतिष्ठानका अध्यक्ष चर्चित लोकगायक बद्री पङ्गेनीसँग विष्णुको विषयमा प्रश्न राख्दा उनले कसैको निजी जिन्दगीमाथि आफूले जबरजस्ती हस्तक्षेप गर्न नमिल्ने प्रतिक्रिया दिए। पङ्गेनीले भने, यदि तपाईँको शरीरमा पिलो आयो र पीडा भयो भने तपाईँले डाक्टरकोमा जानुपर्छ अनि बल्ल डाक्टरले औषध दिने हुन्। डाक्टर आफै पिलो खोज्दै आउँदैन। यदि विष्णु माझी कुनै किसिमको अप्ठ्यारोमा हुनुभएको भए कसैसित त सेयर गर्नुहुन्थ्यो होला। त्यस्तो अवस्थामा प्रतिष्ठानका तर्फबाट वा व्यक्तिगत रूपमा पहल गर्ने कुरा आउँथ्यो, तर उहाँले कसैसित कुनै गुनासो गर्नुभएको छैन। आफ्नो जिन्दगीमा सन्तुष्ट हुनुहुन्छ भने अरूलाई किन खसखस। श्रीमानको धाक धम्की वा डर त्रासका कारण अरूसँग बोल्न नसकेको हो कि भन्ने प्रश्नमा पङ्गेनीले भने, अहिलेको जमानामा यस्तो सम्भव नै छैन। केही अप्ठ्यारो थियो भने पक्कै भन्नुहुन्थ्यो, उहाँ त मेरै जिल्लावासी पनि हो। पङ्गेनीले पनि विष्णुसँग आफ्नो सामान्य हाइहेलो बाहेक लामो गफ नभएको उल्लेख गरे। सुन्दरमणिसँग पनि आफ्नो राम्रो सम्बन्ध रहेको उनले बताए, तर उनीहरू कहाँ बस्छन् भन्ने बारे जानकारी नभएको उनको दावी छ। स्टुडियोमा कहिलेकाहीँ भेट हुन्छ, अन्यत्र भेटेको छैन, उनले भने। हामीले सालकुपात गीतका सङ्गीतकार बसन्त थापासँग पनि विष्णुका बारेमा आएका हल्लाहरूको विषयमा सोध्यौँ। अनलाइन खबर.कमले लेखेको छ। उनले भने, मैले विष्णुसँग धेरै गीतमा सहकार्य गरेको छु। स्टुडियोभन्दा बाहिर चाहिँ कतै पनि भेट भएको छैन। मसँगको भेटमा सामान्य कुराकानी मात्रै हुन्छ। उहाँलाई हाँसी खुसी नै देखेको छु। मनभित्रको पीडा हुन्थ्यो भने अनुहारको भावबाट थाहा हुन्थ्यो होला। थापाले पनि सुन्दरमणिबाट आफ्नै श्रीमतीलाई बन्धक बनाउने काम हुनै नसक्ने दावी गरे। हो, गीत गाउन आउँदा उहाँहरूसँगै आउनुहुन्छ, सँगै जानुहुन्छ, तर मैले पारिश्रमिक चाहिँ विष्णुजीलाई नै दिएको हुँ। उहाँहरूको सम्बन्धमा त्यस्तो जटिलता केही देखेको छैन मैले। यदि गुमनाम जीवन बाँच्न कोही चाहन्छ भने त्यो उसको प्राइभेसीको कुरा हो। थापाले विष्णु स्टुडियोमा आउँदा मास्क र पछ्यौरी ओढेर आउने तथा स्टुडियोभित्र पर्दा लगाएर मात्रै गीत गाउने गरेको स्वीकारे। के कारणले उहाँ आफूलाई लुकाउन चाहनुहुन्छ त्यो मलाई थाहा भएन, तर यो सत्य हो कि उहाँ सार्वजनिक हुन चाहनुहुन्न, फोटो खिच्न पनि मान्नुहुन्न, कसैसित घुलमिल पनि भन्नुहुन्न।
तर नाम उल्लेख नगर्ने शर्तमा एक लोकगायकले भने सुन्दरमणिले विष्णुलाई सामाजिक बन्न नदिएको दावी गरेका छन्। विष्णुलाई सुन्दरमणिले कहिले एक्लै बाहिर हिँड्न दिँदैन, अरूसँग हाँसेको बोलेको मन पराउँदैनन्। उनले भने उनलाई गीतका लागि आउने प्रस्तावमा आफै डिल गर्छन्, पैसा आफै लिन्छन्। त्यसो त आफ्नो कम शिक्षाको कारण पनि विष्णु सार्वजनिक रूपमा खुल्न नचाहेको आशंका कतिपयको छ। यो आशंकामा भने त्यति दम देखिँदैन। उनी जस्तै कम पढेका थुप्रै सेलिब्रिटीहरू हैकम जमाएर बसिरहेका छन् यो फिल्डमा। अनलाइन खबरले पटक पटक प्रयास गर्दा पनि सुन्दरमणि सम्पर्कमा आएनन्। हो, कसैसँग पनि आफ्नो मर्जी अनुसार बाँच्ने हक हुन्छ, चाहे ऊ सेलिब्रिटी नै किन नहोस्। तर जब कुनै सेलिब्रिटीको बारेमा गम्भीर प्रश्न उठ्छ, त्यति बेला स्पष्टीकरण दिनुपर्ने दायित्व उनीहरूकै हो। उनीहरू दुवैले सार्वजनिक रूपमा यसबारे स्पष्ट नपारेसम्म फ्यानहरूले कौतूहल र चिन्ता समाप्त नहुने देखिन्छ।